काट्दै भन्नु पऱ्यो बुढीलाई, बिहानदेखि ठुस्किरहेछ, टेर्छ कि टेर्दिन।
यो घरको काम जति गरे पनि सकिँदैन, देखिँदा नि देखिँदैन, धुलै धुलो जताततै।
बुढी मेरो कपाल काट्देऊ न आज ल त।
यहाँ कति काम छ मेरो, म त सक्दिनँ। आफ्नो काम चाहिँ सघाइदिएँ।
काट्देऊ न, काट्देऊ, आज शनिबार, ए एकछिन 1-2 घन्टा।
1-2 घन्टा रे, मलाई चाहिँ 1 मिनट फुर्सद छैन। हजुरको चाहिँ कपालदेखि दारीसम्म काटिदिनुपर्छ। मैले भने चाहिँ केही मान्ने होइन, म सक्दिनँ।
ल ल काट्देऊ न, काट्देऊ। ल अब छिटो म भिजाइहालेँ है त।
आफ्नो काम चाहिँ जसरी पनि जबरजस्ती नगराइ हुँदैन। मैले भने चाहिँ यही थोक भन्यो भने एक महिनासम्म सुन्दै सुन्नु, कपाल काटिदिन्छु, सबै बिगारिदिन्छु। जसरी नै नगर्दै हुँदैन, भ्याए नि नभ्याए नि। खै उता निहुरिनु। यो कपाल काट्न नि कुन दिन सुरु गरेछु, खालि हैरान बनायो बनाए भयो। अब यति हो मैले काटिदिने।
के तालको मान्छे हो भने काट्देऊ न, के गरे
मैले भने माथि भए काटिदिन्छु न, यतिकै छोडिदिने हो।
अहिले? अब कपाल आधी बनाएर ब्ल्याकमेल नगर न यार।
जे मेल भने नि भन्नु, ब्ल्याकमेल भने नि भन्नु, जिमेल भने नि भन्नु, म यही हो भने नभनेपछि के अनि त मान्नुहुन्छ?
काट्देऊ न, काट्देऊ, पहिला काट्देऊ न, पहिला काट्देऊ न, पहिला काट्देऊ न।
किनिदिनु हो कि होइन? अँ, यहाँ त लाल मर्नलाई केही हुँदैन।